संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जवाफदेही हुने प्रधानमन्त्री ओलीको भनाई, जनताप्रतिको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता। सभापति लामिछानेविरुद्ध राज्यले एकपक्षीय ढंगले दोष थुपार्ने काम गरेको रास्वपाको ठहर, चेकमा हस्ताक्षर गर्दैमा दोष प्रमाणित नहुने कार्यवाहक प्रवक्ता झाको जिकिर। काठमाडौंको न्यूरोड क्षेत्रबाट तार र बिजुलीको पोल हटाइयो, थप व्यवस्थित र सुन्दर देखियो, फुटपाथमा हिँड्न सहज। क्यानडा र मेक्सिकोबाट आउने सबै उत्पादनमा 25% कर लगाउने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, चीनका लागि 10% कर लगाइने। र एसिसी अण्डर 19 एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको बिदाई, नेपालले पहिलो खेल मंसिर 14 गते श्रीलंकासँग खेल्दै। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म अर्जुन नेपाल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गर्नुभएको छ। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरीले पनि कोषबाट लाभ पाउने र 1 लाखभन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई लाग्ने खर्चको 50% कोषबाट बेहोर्ने घोषणा गर्नुभयो। ओलीले सुखी नेपाली समृद्ध नेपाल सरकारको गन्तव्य रहेकाले त्यही अनुसार नागरिकको सामाजिक सुरक्षा योजना अघि सारेकाले यसलाई प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाफदेही हुनुपर्ने बताउनुभयो। ओलीले मुलुकलाई आधुनिक, विकसित र समृद्ध बनाउने दावी गर्नुभयो। उहाँले अहिलेको संविधान र सरकार जनताप्रति जिम्मेवार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गर्यौं, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौं। जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वभौम सत्ता सम्पन्न जनता हौँ।
सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ गरेको अवसरमा हरेक वर्ष सामाजिक सुरक्षा दिवस मनाउँदै आएको छ। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ भएको 7 वर्षको अवधिमा 19,769 रोजगारदाता कोषमा आबद्ध भएका छन् भने ती रोजगारदाता मार्फत अहिलेसम्म 5,43,491 योगदानकर्ता आबद्ध रहेका छन्। काङ्ग्रेसको 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। काङ्ग्रेस विधानले दिएको अवधिभन्दा झण्डै 2 वर्ष बढी भइसक्दा समेत महत्त्वपूर्ण पार्टी संरचनाले पूर्णता पाउन सकेका छैनन्। नयाँ नेतृत्वको दौड चलिरहँदा सभापति देउवाले महाधिवेशन सकिएको 3 वर्षपछि कोषाध्यक्ष मनोनयन गरेका छन्। कोषाध्यक्षका लागि मुख्य दावेदार मानिएका ज्ञानेन्द्र बहादुर कार्की, अर्बपति विनोद चौधरी र सुनिल बहादुर थापालाई जिल्याउँदै देउवाले विश्वासपात्र उमेश श्रेष्ठलाई कोषाध्यक्ष पदमा मनोनित गरेका छन्। कोषाध्यक्ष बन्ने आशमा रहेका थापा, चौधरी र कार्की भन्दा अहिले पार्टीभित्र श्रेष्ठ शक्तिशाली देखिएका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको चर्चा सुरु हुन थालिसकेको छ। अहिले नै नेतृत्वका लागि काङ्ग्रेसभित्र दौडधुप पनि सुरु भइसकेको छ। नयाँ नेतृत्वका लागि बहस सुरु भइसक्दा पनि पार्टी संरचनालाई पूर्णता दिन नसकेका सभापति शेरबहादुर देउवाले 3 वर्षपछि आएर कोषाध्यक्ष मनोनयन गरेका छन्। सभापति देउवाले 3 जना आकांक्षीलाई जिल्याउँदै 3 वर्षपछि कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गरेका हुन्। मुख्य दावेदार मानिएका ज्ञानेन्द्र बहादुर कार्की, अरबपति विनोद चौधरी र सुनिल बहादुर थापालाई जिल्याउँदै देउवाले आइतबार विश्वास पात्र उमेश श्रेष्ठलाई कोषाध्यक्ष पदमा मनोनित गरेका हुन्। दुई विश्वास पात्र कार्की र श्रेष्ठले सबैभन्दा बढी दावेदारी पेश गरेका थिए, तर महाधिवेशनको 6 महिनाभित्र गर्नुपर्ने मनोनयनलाई टार्दै आएका देउवाले अन्ततः श्रेष्ठलाई कोषाध्यक्ष बनाएका छन्। व्यवसायी नेताहरूले देउवाको विश्वास जित्दै पदाधिकारी हुन सबै प्रयत्न लगाएका थिए, तर पछिल्लो केही वर्ष यता नजिकबाट सहयोग गर्ने श्रेष्ठलाई देउवाले रोजेका हुन्। श्रेष्ठ लिटल एन्जल सहितका शैक्षिक संस्थामा लगानी रहेका चर्चित व्यवसायी हुन्। दिएको जिम्मेवारी बिना गुनासो पूरा गर्ने स्वभाव भएकाले देउवाको रोजाइमा श्रेष्ठ परेको काङ्ग्रेसका कतिपय नेताहरूको भनाइ छ। कोषाध्यक्षमा मनोनित श्रेष्ठको स्कुल, बैंक, होटल, रिसोर्ट सहितका थुप्रै व्यवसाय सञ्चालनमा छन्। व्यवसायी नेताहरूले पार्टीभित्र संगठनात्मक पहुँच विस्तार गर्ने र आफूलाई केन्द्रमा देखाउन यो पदका लागि निकै नै लालच देखाएका थिए। मनोनयन गर्न ढिलाइ हुँदै जाँदा देउवाले सबै दावेदारलाई आश्वासन दिन छाडेका भने थिएनन्। सभापति एउटा र कोषाध्यक्ष अर्को टिमबाट जितेपछि पार्टीको कोष सञ्चालन गर्न कठिनाई भएपछि यो पदमा मनोनित गर्ने गरी विधान संशोधन गरिएको थियो। 13औं महाधिवेशनसम्म निर्वाचित हुने कोषाध्यक्ष 14औं महाधिवेशनदेखि मनोनित बनाइएको थियो। 13औं महाधिवेशनबाट देउवा सभापतिमा निर्वाचित हुँदा तत्कालीन संस्थापनबाट सीतादेवी यादव कोषाध्यक्षमा निर्वाचित भएकी थिइन्। यादवले अर्कै समूहबाट जितेपछि कोष चलाउने विषयमा विवाद भएको थियो। पार्टीलाई चुस्त बनाउन संरचनालाई पनि समयमै पूर्ण गर्नुपर्ने भए पनि कोषाध्यक्ष मनोनयनमा सभापति देउवाले 3 वर्ष समय लगाएका छन्। पार्टीको आन्तरिक जीवनलाई चुस्त बनाउन सभापति देउवा मात्र होइन, युवा राजनीतिज्ञहरूको समेत ध्यान पुग्न नसकेको भन्दै काङ्ग्रेसका तल्लो तहका नेता कार्यकर्ताहरूले गुनासो गर्ने गरेका छन्। एकाध निर्णयका आधारमा पूर्ण हुने पार्टी संरचनाका काममा पनि देउवाले चरम व्यवस्था गर्दै आएको आरोप लाग्दै आएको छ। त्यसो त आफू मातहतका समितिलाई सक्रिय बनाउने काममा युवा भनिएका महामन्त्रीहरू समेत रमिँदै भएको राजनीतिका जानकारहरूको तर्क छ। यस्तै काङ्ग्रेसमा नेता उत्पादन गर्ने नर्सरी भनिँदै आएका नेवी संघ, तरुण दल लगायतका भातृ संस्थाको अवस्था समेत भद्रगोल छ। लोकतन्त्रका नाममा काङ्ग्रेसमा स्वच्छन्दता हाबी हुँदै गएको अधिकांश काङ्ग्रेस कार्यकर्ताहरूको गुनासो रहेको छ। लामो समयदेखि भातृ संस्थामा महाधिवेशन हुन सकेको छैन। नेपाली काङ्ग्रेसमा थुप्रै नेताहरू विद्यार्थी राजनीतिबाट उदाएका छन्, तर अहिले भने त्यस्ता भातृ संस्थामा समेत महाधिवेशन नभएर टेके प्रथा हाबी हुँदै जाँदा वर्तमानमा काङ्ग्रेसका आशा लाग्दा अनुहार ती विभिन्न भातृ संगठनबाट आउन सकेका छैनन्। पार्टी संरचना चुस्त बनाउन नसकेको आरोप लागिरहेको समयमा ढिलै भए पनि सभापति देउवाले कोषाध्यक्ष मनोनयन गरेका छन्। सभापति र आकांक्षीहरूलाई पछि पार्दै लामो समयपछि मनोनित कोषाध्यक्षको ट्युनिङ कति मिल्छ त्यो भने समयले नै देखाउनेछ।
संसदको तेस्रो दल भए पनि संसदको पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमालेलाई पालैपालो उपयोग गरेर 18 महिना सरकारको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तरिका मिले 5 वर्ष आफै सरकारको नेतृत्व गरिरहने दाउमा थिए। उनी काङ्ग्रेस र एमाले मिल्दैनन् भन्नेमा ढुक्क देखिन्थे, तर अध्यक्ष दाहालको चरित्रदेखि हैरान भएका काङ्ग्रेस र एमाले मिलेसँगै अहिले माओवादी केन्द्र सत्ताबाट निकै पर धकेलिएको छ। अहिले माओवादी केन्द्र फेरि सत्तामा जाने रणनीतिमा रहे पनि काङ्ग्रेस र एमाले यो सरकार 2084सम्मै लैजाने बताउँदै आएका छन्। माओवादी अध्यक्ष दाहालकै कारण एमालेसँग मिल्न बाध्य भएको बताएको काङ्ग्रेसले आवश्यक परे 84 पछि पनि सँगै जाने बताएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
सत्तामा छँदा प्रतिनिधि सभाको 32 सिट संख्यालाई जादुई नम्बर भन्ने गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कहिले काङ्ग्रेस त कहिले एमालेको काँध फेर्दै सत्ताको नेतृत्व गरिरहे। संसदको तेस्रो दल भए पनि माओवादी अध्यक्ष दाहालले संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमालेलाई राम्रैसँग प्रयोग गरेका थिए। उनी काङ्ग्रेस र एमाले मिल्दैनन् भन्नेमा ढुक्क देखिन्थे। त्यसैले तरिका मिले 5 वर्ष आफै सत्तामा रहिरहने दाउमा थिए। तर अध्यक्ष दाहालको चरित्रदेखि हैरान भएका काङ्ग्रेस र एमाले मिलेसँगै अहिले माओवादी केन्द्र सत्ताबाट निकै पर धकेलिएको छ। काङ्ग्रेस र एमाले अहिले यो सरकार 84 सम्म टिकाउने बताउँदै आएका छन्। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सोमबार मात्र एक कार्यक्रममा बोल्दै दुई ठूला पार्टी सरकारमा बस्न प्राकृतिक नदेखिए पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहालले हैरान पारेपछि एमालेसँग मिल्न बाध्य भएको बताए। उनले अहिलेको समीकरण 84 सम्म जाने र आवश्यक परे त्यसभन्दा अघि पनि सँगै अगाडि जान सक्ने बताए। काङ्ग्रेसका अन्य नेताहरू समेत माओवादीकै कारण काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्था आएको बताएका छन्।
उहाँकै चुलबुलेपनाको कारणले, उहाँकै चकचकेपनाको कारणले यो परिणाम भोगिरहनु भएको छ। भित्र बस्दा त बिगार्नुभयो बिगार्नुभयो, बाहिर बसेर पनि नेपालको राजनीति बिगार्नेमा नलाग्नुहोस् भन्ने हाम्रो आग्रह छ। किनभने 84सम्मको गठबन्धनमा अहिलेको यो गठबन्धन त रहर कसैको पनि भएन। एमाले पनि काङ्ग्रेससँग मिल्न रहर गरेका थिएन, काङ्ग्रेसले पनि एमालेसँग मिल्ने रहर थिएन। त्यो प्रचण्डजीको देनले गर्दा हामी एक ठाउँमा आइपुगेका छौँ। फेरि बाहिर बसेर उहाँले ज्यादा गर्न थाल्नु भने यो गठबन्धन अरू बेला पनि मजबुत हुन सक्छ। त अहिले हामी 7 बुँदे सहमति गरेका छौँ। 7 बुँदे सहमतिले हामी 84सम्मको मात्रै हाम्रो भाका छ। 84सम्ममा पनि 83को असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यस पछाडि नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्ने हाम्रो सहमति छ। त्यो आधारमा 84सम्म जान्छ।
प्रमुख प्रतिपक्षको सिटमा धकेलिएका माओवादी अध्यक्ष दाहाल फेरि सत्तामा जाने रणनीतिमा छन्। उनी अहिलेको सरकार कमजोर बनाउन विभिन्न तिगडम अपनाइरहेका छन्। कहिले छिमेकी मुलुक चिड्याउने गरी विदेशी मिडियालाई अभिव्यक्ति दिन्छन् त कहिले सरकार विरुद्ध विरोध सभा गर्छन्। सरकार कमजोर बनाउन माओवादी देशैभर सडक आन्दोलन गर्ने रणनीतिमा छ। त्यसो त सरकारमा सहभागी दलहरूबीच असन्तुष्टिहरू छन्, तर 6 महिना नपुग्दै सरकार भत्काएर फेरि अर्को सरकार गठन गरेर पुनः अस्थिरताको बीजारोपण गर्ने उद्देश्यमा नरहेको काङ्ग्रेसका इतर समूहकै नेताहरूको भनाइ छ।
साना किराना पसलहरूलाई बन्द गरेर अब ठुला दलहरू मिलेर मुलुकमा स्थायित्व र स्थिरता दिनुपर्छ, समृद्धिको बाटोमा जानुपर्छ भनेका दलहरूलाई पार्टीभित्र बाहिर बाहिर पनि कहीँ कतै अल्मलियो भने, बरालियो भने, संविधान ऐन कानुन अथवा जनताप्रति अनुत्तरदायी हुन थाल्यो भने त्यो गर्ने जिम्मेवारी हामी सबैको हो। त्यसलाई लोकतन्त्रमा स्वस्थ आलोचनाका रूपमा लिनुपर्छ। सरकारले अझै राम्रो काम गरोस् भन्नका निम्ति भनिएका आवाजलाई हामीले असन्तुष्टि भन्न मिल्दैन। लोकतन्त्रमा व्यवस्थाप्रतिको आकर्षण घट्दै गयो भने त कसै न कसैले बरालियो भने सरकार त बोल्नु पर्यो नि त। त्यो बोल्ने कुरालाई कसैले पनि त्यसलाई अन्यथा रूपमा न प्रधानमन्त्रीले, न कङ्ग्रेसले, न बाहिरका दलहरू।
काङ्ग्रेस र एमालेको सरकार गठन भएको 4 महिना बितिसकेको छ। यो अवधिमा सरकारले आम जनताले अपेक्षा गरे अनुसार काम गर्न भने सकेको छैन। सरकारको जनस्तरबाट विरोध भइरहेको छ भने अन्तर्राष्ट्रिय समुदाय समेत सरकारप्रति सकारात्मक छैनन्। यस्तो अवस्थामा दुई ठूला दलले बाँकी 3 वर्षसम्म यो सरकार टिकाउँछौँ भनेर बाहिर अभिव्यक्ति दिए पनि सरकार नढल्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा थुनामा राख्ने कामको विरोध गरेको तर सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले रवि लामिछाने विरुद्ध राज्यले नै हुँदै नभएको कुरा बाहिर ल्याएको र एकपक्षीय ढङ्गले दोष थुपार्ने काम भएको आरोप लगाउनुभयो। उहाँले पर्याप्त प्रमाण भए पनि कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि कानुनी कारवाही नभएको तर प्रमाण नभएका व्यक्तिलाई थुनामा राख्ने काम राजनीति प्रतिशोध नै भएको जिकिर गर्नुभयो। झाले कुनै पनि चेकमा हस्ताक्षर गर्दैमा केही नहुने भन्दै यसलाई पुष्टि गर्ने डकुमेन्ट आउनुपर्ने बताउनुभयो।
भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ। त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, हैन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो।
चेकका विषयमा अनावश्यक बहस गरेर अतिरञ्जित गर्ने काम नगर्न उहाँले आग्रह गर्नुभयो। पत्रकार सम्मेलनमा रासोपाका नेताहरूले आफूहरूलाई मनमा लागेको कुरा सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गर्दा कारबाही हुन्छ भने कारबाही भोग्न समेत तयार रहेको बताएका छन्। राजनीतिक शक्तिका आडमा अपराध गर्ने गिरोहको लिस्ट निकै लामो छ। प्रजातन्त्र पुनर्स्थापना तथा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू हत्या, भ्रष्टाचार, राजधानी दुरुपयोग, मानव तस्करी जस्ता गम्भीर फौजदारी अभियोगमा दोषी ठहर भएका छन्। यस्ता गम्भीर आरोप लागेपछि केही नेताहरू राजनीतिबाट किनारा लागे भने केहीले अहिले पनि मुद्दा खेपिरहेका छन्। यद्यपि कानुनी राज्यमा दोषीले दण्ड र निर्दोषले न्याय पाउनुपर्ने भए पनि नेपाली राजनीतिमा भने अपराधलाई राजनीति गर्ने गतिलो माध्यम बनाइँदै आएको आरोप लाग्ने गरेको छ।
अमृत ढकालको एक रिपोर्ट।
कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका एमाले नेता लीला बल्लभ अधिकारी रिहा भएका छन्। पूर्व मन्त्री अधिकारीमाथि मानव तस्करीको आरोप लागेपछि गत कार्तिक 26 गते विराटनगरबाट प्रहरीले पक्राउ गरेर अनुसन्धानका लागि काठमाडौँ ल्याएको थियो। दुई साता उनलाई हिरासतमा राखेर अनुसन्धान हुँदै गर्दा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि उनी रिहा भएका हुन्। गत कार्तिक 11 गते जापानको टोकियो र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कार्यक्रममा सहभागी हुन जाँदा उनकै योजनामा जनक राई, दावा शेर्पा, कञ्चन देवकोटालाई समेत लाखौं रकम असुलेर लगिएको अभियोगपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए भने अनुसन्धानका लागि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। कतिपयले सरकारकै योजनामा अधिकारी रिहा भएको भन्दै टीका टिप्पणी गरिरहेका छन्, तर सत्तारूढ दलका नेताहरूले भने यस्तो भन्छन्।
यदि हामी राज्यमा विश्वास गर्छौँ भने त हामीसँग अर्को बाटो छैन नि त। भएन भने विकल्प होला, अदालत गयो भयो, फेरि गयो भने त यो ठिक भयो भनेर। तर चाहिँ सम्मानित अदालतले या न्यायिक ठाउँले गरेको फैसला भनेको छैन।
सरकारी वकिलको कार्यालयले मुद्दा नचलाए पनि अदालत जाने बाटो त खुल्ला छ।
अनि ठिक छ, गयो भने त
के गरेका लीला बल्लभ अधिकारीले?
होइन, मैले त्यसको उत्तर म अरू थप म जान्दिनँ। मैले अघि तपाईँलाई दुईटा शब्द भने।
तपाईँको नेता, तपाईँको
लीलाजीले म लामो समयदेखि जान्दछु है। लीलाजी लोभी चाहिँ होइन, तर रौसे मान्छे चाहिँ हो, रमाइलो गर्ने चाहिँ हो।
लीला बल्लभ अधिकारीमाथि मुद्दा बुझाउने बेला आधार प्रमाणहरू हेर्दा उनलाई मुद्दा चलाउनु पर्ने स्थिति नदेखिएको भन्दै सरकारी वकिलको कार्यालयले उनलाई रिहा गर्ने भनेको हो। तर यसै प्रकरणमा जोडिएका अन्य 11 जनालाई भने प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। वर्तमान सरकारले आफ्नालाई जोगाउने र अर्कालाई फसाउने नीति लिएको भन्दै प्रतिपक्षी दलहरूले सरकारको आलोचना गर्दै आएका बेला अधिकारीको रिहाईले उनीहरूलाई थप शङ्का गर्ने सुविधा मिलेको छ।
कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन।
खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरेकोमा प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। रवि लामिछानेलाई धरौटीमा रिहा गरेर उनलाई बाहिरै राखेर अनुसन्धान गर्दा समेत केही फरक नहुने स्वतन्त्र पार्टीसहित अन्य प्रतिपक्षी दलहरूको भनाइ छ। तर प्रहरीको निवेदनका आधारमा अदालतबाट पक्राउ पूर्जी जारी भई गत कार्तिक 2 गते पक्राउ परेका रवि लामिछानेलाई पटक पटक अदालतबाट म्याद थप्दै हिरासतमा राखेर अनुसन्धान गरिएको छ। रवि लामिछानेलाई पोखराबाट बुटवल, बुटवलबाट पोखरा र मङ्गलबार फेरि पोखराबाट काठमाडौँ ल्याइनुले सरकार आफ्नालाई जोगाउन र प्रतिपक्षी दलका नेताहरूलाई नियोजित रूपमा फसाउनका लागि षड्यन्त्र गरिरहेको भन्दै प्रतिपक्षी दलका नेताहरूले विरोध गरिरहेका छन्।
देश भ्रष्टाचारमय भएको छ। ठूला नेतादेखि ठुटे नेतासम्म भ्रष्टाचारमा डुबेका छन्। अहिलेसम्म कुनै पनि पार्टीका नेता भ्रष्टाचारबाट अछुतो रहन सकेका छैनन्, तर पनि शक्ति र पावर भएका नेता सफाई पाए जस्तै भएका छन् भने पावर र शक्ति नभएका नेता जेलमा गइरहेका छन्। एकराज बास्तोलाको एक रिपोर्ट।
पछिल्लो समय हरेक दलका नेता भ्रष्टाचारबाट अछुतो रहन सकेका छैनन्। भ्रष्टाचार बाहेक अन्य काण्डमा दलहरूका नेता मुछिरहँदा दलको शक्तिका आधारमा सबै पाइ नै रहेका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया काण्डमा मुछिएका छन्। आफूलाई चोख्याउन एमाले दरबार मार्गमा जागरण सभा नै गर्न बाध्य भएको छ। त्यसो त ओली यसअघि पनि गिरिबन्धु टी स्टेटमा मुछिएका थिए, तर शक्ति र सरकारका लागि यस विषयमा छानबिन गर्न कसैले आँट नै गर्न सकेन। त्यसो त एमालेकै कोशी प्रदेशका सांसद जापान प्रकरणमा मुछिए पनि अन्तत उनले सफाई पाए भने उनीसँगै दोषी करार भई अन्य भने छानबिनको दायरामा आए। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बन्धु अधिकारीलाई प्रहरीले रिहा हुने भएका छन्। नक्कली कागजात बनाएर जापान गएको प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद अधिकारी विरुद्ध मुद्दा नचल्ने भएपछि प्रहरीले उनलाई रिहा गर्ने भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको हो। अन्य 11 जना विरुद्ध भने आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। न्यायाधिवक्ता अर्यालका अनुसार जापानबाट 3 जना प्रतिवादीहरू विरुद्ध पत्र प्राप्त भएको छ। उनीसहित पक्राउ परेका सबैको बयानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा दायर नगर्ने निर्णय गरेको हो। क्लिन चिट पाएसँगै अधिकारी रिहा हुन लागेका हुन्। जापानमा आयोजित international conference on open action to culture 2024 को साथ दिने कार्यक्रममा अधिकारी सहित 4 जना कार्तिक 11 गते जापान गएका थिए। उनीसँगै गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। मन्त्री पनि उनीहरूसँगै डिपोर्ट भएर नेपाल आएपछि यो घटना सार्वजनिक भएको थियो। उनी नेपाल फर्के लगत्तै उनलाई पदबाट हटाउने दबाव सिर्जना भएको थियो। उनले पदबाट राजीनामा दिएपछि अनुसन्धान अघि बढेको थियो। लगत्तै उनलाई कार्तिक 25 गते विराटनगरबाट पक्राउ गरिएको थियो। मानव तस्करीमा अनुसन्धान हुनुपर्ने दबाव सार्वजनिक रूपमा आउन थालेपछि प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका छन्। पोखरा प्रहरीले अनुसन्धान गरिरहँदा थप अनुसन्धानका लागि बुटवल पुर्याएर फर्काइएका उनीमाथि काठमाडौँ र चितवन जिल्ला अदालतले समेत पक्राउ पूर्जी जारी गरेको छ। अनुसन्धानका क्रममा लामिछानेले सहकारीको ब्याज तिर्न काटेको चेक समेत फेला परिसकेपछि उनी यो प्रकरणमा दोषी ठहर हुने करिब करिब पक्का जस्तै भएको छ। लाउडा काण्डमा मुछिएका काङ्ग्रेस नेता ताराणी दत्त चटौत भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनमा दोषी ठहर भएका पूर्व गृहमन्त्रीहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, विजय कुमार गक्षदार, सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्त लगायत केही नेताहरू राजनैतिक जीवनबाटै सन्यास लिनु परेको छ। त्यस्तै माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि सुन काण्डमा कानुनी कारबाही भएपछि उनी पनि राजनीतिमा गुमनाम जस्तै छन्। गत वर्ष मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल राजनैतिक नेताहरू कानुनी कटघरामा आउनु परेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली कागजात बनाएर अमेरिका पठाउने प्रपञ्चमा करोडौं रकम उठाएको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित सरकारी उच्च अधिकारी कानुनी प्रक्रियामै छन्। मन्त्री हुँदा विभिन्न काण्डमा मुछिएका नेताहरू सत्ताकै वरिपरि छन्। कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेको एमाले वरिष्ठ उपाध्यक्ष तथा पूर्व रक्षा मन्त्री ईश्वर पोखरेललाई अनुसन्धान भएको छैन। त्यस्तै स्वास्थ्य मन्त्री हुँदा कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेका नेता भानुभक्त ढकाल कृषि मन्त्री हुँदा मल खरिदमा भ्रष्टाचार गरेको आरोप लागेकी एमाले सचिव पद्मा अर्यालमाथि कारवाही हुन सकेको छैन। नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको 753 रोपनी जग्गामा रेस्टुरेन्ट खोल्नका लागि व्यापारिक घराना बतास समूहलाई दिएका तत्कालीन पर्यटन मन्त्री एवं एमाले सचिव योगेश भट्टराई सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुस मागेको अडियो नै सार्वजनिक भएका एमालेका पोलिट ब्युरो सदस्य तथा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई पनि अनुसन्धानको दायरामा ल्याइएको छैन। बालुवाटारको 8 आना सरकारी जग्गा छोराको नाममा बनाएर मुद्दा लागेपछि फिर्ता गरेका वर्तमान अर्थमन्त्री विष्णु पौडेल शक्तिमै छन्। सहकारी रकम अपचलनको आरोप लागेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ, टेरामक्स काण्डमा नाम जोडिएका पूर्व सञ्चार मन्त्री एवं काङ्ग्रेसका नेताहरू ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत सहितका नेताहरूलाई जोगाइएको र राजनीतिमा उनीहरूको निरन्तर हालीमुहाली रहिआएको छ। भ्रष्टाचारमाथि सूक्ष्म र निर्ममपूर्वक अनुसन्धान गरी कारबाही गर्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तर सरकारले नै यहाँका अधिकारीहरूलाई नियुक्ति गर्ने हुँदा सरकार र शक्तिका आसपासमा रहेका व्यक्तिहरूलाई छानबिन गर्न अख्तियार सधैँ नै निदाए जस्तो भान पार्ने गरेको छ, जसले गर्दा ठूला माछा जहिले पनि जोगिने र साना माछा मात्र कारबाहीको दायरामा आउने गरेका छन्। यसले गर्दा पनि नेपालमा भ्रष्टाचार दरमा कमी आउन सकेको छैन भने ठूला प्रकरणमा आरोप लागेका शीर्ष नेतृत्व जहिले पनि चोखिने गरेको छ भने अनुसन्धानको दायरामा ल्याउन कुनै पनि निकायले आँट गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौंको न्यूरोड क्षेत्रबाट तार र बिजुलीको पोल हटाइयो, थप व्यवस्थित र सुन्दर देखियो, फुटपाथमा हिँड्न सहज। क्यानडा र मेक्सिकोबाट आउने सबै उत्पादनमा 25% कर लगाउने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, चीनका लागि 10% कर लगाइने। र एसिसी अण्डर 19 एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल मङ्सिर 14 गते श्रीलंकासँग खेल्दै। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले जस लिने भन्दा बढी काममा विश्वास गर्ने पार्टी भएको बताउनु भएको छ।
नेपाल ट्रेड युनियन महासंघ जीफन्टले सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले एमाले गफ गर्ने भन्दा काममा विश्वास गर्ने पार्टी भएको बताउनु भएको। नेकपा एमाले नयाँ सोचका साथ आजको माग अनुसार पार्टीलाई अघि बढाउने नीति लिएको उहाँले बताउनुभयो। जनताको बहुदलीय जनवादले सबैको अनुहारमा उज्यालो लाउने ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले सबैका लागि शिक्षा, स्वास्थ्य लगायतका कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। त्यसैले एमाले सरकारमा हुँदा वा नहुँदा जनताप्रति जिम्मेवार पार्टी रहेको समेत बताउनुभयो। नेकपा एमाले सरकारमा हुँदा परिवर्तनका धेरै काम गरेको बताउँदै ओलीले परिवर्तन गर्न खोज्दा गर्न सम्भव रहेको बताउनुभयो।
धन्दा स्थापना गर्ने, सञ्चालन गर्ने त्यसमा प्रयास गर्नुपर्दछ। शिक्षालाई राम्रो शिक्षा, बलियो शिक्षा, गुणस्तरीय शिक्षा सबैलाई कसरी उपलब्ध गराउने त्यता ध्यान दिनुपर्दछ। सबैका लागि स्वास्थ्य यता ध्यान दिनुपर्दछ। यो सबै कुरामा ध्यान दिने पर्ने भएको हुनाले, सबै ठाउँमा जानै पर्ने भएको हुनाले हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै हाम्रो पार्टीको मान्यता नै के हो भने एउटा यो सरकार हुँदा सरकार मात्रै हुने होइन, पार्टी सरकारमा नहुँदा पनि यो जिम्मेवारी नभएको पार्टी होइन, जिम्मेवारी भएको पार्टी हो भन्ने कुरालाई ख्यालमा राखेर जिम्मेवार पार्टी।
सरकारवालाको प्रतिनिधित्व नभई सरकारवालाको विषयमा निर्णय गर्ने कुरा गलत भएको भन्दै उहाँले मजदुरको विषयमा निर्णय गर्ने ठाउँमा ट्रेड युनियनको सहभागिता हुनुपर्नेमा जोड दिनुभयो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार दरबार मार्गमा जागरण सभा गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तोक्यो। तर नेकपा एमाले कुनै पनि हालतमा जरिवाना नतिर्ने अडानमा देखिन्छ। यता महानगर भने एमाले मुख्यालय च्यासल पुगेर पत्र थम्याउँदा समेत पत्र नबुझ्दा हुलाक र इमेल मार्फत पत्र काटेको छ। महानगर जसरी भए पनि जरिवाना तिराउने अडानमा छ। तर नेकपा एमालेका नेताहरूले भने महानगरका मेयर बालेन कसैबाट परिचालित भएको र एमालेसँग प्रतिशोध साध्ने काम गरिरहेको आरोप लगाएको छ। नेकपा एमाले र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबीचको टकरावले कसैलाई पनि फाइदा नपुग्ने राजनीतिका जानकारहरूको तर्क रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच शीत युद्ध चलेको छ। यो शीत युद्ध सुरु भएको लामै समय भइसकेको छ। शुक्रबार नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको जागरण सभाले सडक र पेटी फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तोकेपछि दुई पक्षबीचको कटुता थप चुलिएको छ। काठमाडौँ महानगर कुनै पनि हालतमा जरिवाना तिराउने अडानमा छ भने नेकपा एमाले महानगरका मेयर बालेनले स्टन्ट देखाएको भन्दै जरिवाना नतिर्ने पक्षमा छ। यता महानगर भने एमाले मुख्यालय च्यासल पुगेर पत्र थम्याएर हुन्छ वा हुलाक अथवा इमेल मार्फत पत्र काटेर हुन्छ, जसरी पनि जरिवाना तिराउने उद्देश्यमा छ। शुक्रबार महानगरले काटेको पत्रलाई एमाले अस्वीकार गरेपछि आइतबार दोस्रो पटक पत्र काटेर महानगरका प्रमुख टोली पत्र थम्याउन एमाले पार्टी मुख्यालय च्यासल नै पुगेका थिए। तर जागरण सभा काठमाडौँ उपत्यकाका 3 जिल्ला कमिटिले गरेको भन्दै केन्द्रीय कार्यालयले उतै बुझाउन भन्दै पत्र लिन इन्कार गरे।
साहबलाई लेखेको चिठी वडा कार्यालयमा दर्ता हुन्छ र हुँदैन नि, त्यस्तो कुरो बुझ्नु पऱ्यो नि, सामान्य कुरो पनि।
यो चाहिँ फिर्तै लिएर जानुहुन्छ पत्र चाहिँ?
होइन, काठमाडौँ जिल्ला कार्यालयमा ल्याएको छ। स्कुलमा बच्चाले होमवर्क गरेन, घर आएर बाउलाई पनिसमेन्ट दिँदैन हुन्छ र?
पत्र खल्तीमा हालेर फर्किएका महानगर प्रहरीले सोमबार फेरि हुलाक र इमेल मार्फत एमालेलाई जरिवाना पत्र पठाएको छ। यद्यपि एमालेका नेताहरूले बालेनको पत्रलाई औचित्यहीन चिरकटो भन्दै जरिवाना नतिर्ने बताएका छन्। सभा सकिने बित्तिकै एमाले फोहोर सङ्कलन गरेको तर फोहोरको लागि गाडी पठाइदिन महानगरलाई पत्रचार गर्दा काठमाडौँ महानगरले फोहोरको गाडी समेत नपठाएर अनावश्यक पत्र काटेर स्टन्टबाजी गरेको आरोप लगाएका छन्। महानगरले पत्र काट्ने बित्तिकै सामाजिक सञ्जाल मार्फत एमालेका नेताहरूले कोहीले बालेनले 1 लाख भिख मागेको बताए त कोहीले बालेन एमाले विरुद्ध परिचालित छन् भने। केही एमाले नेताहरूले जरिवाना होइन बरु बालेनलाई चाहिए 1 लाख होइन 10 लाख नै दिन्छौ समेत भने। बालेन एमालेसँग प्रतिशोध साध्ने र एमालेलाई बदनाम गर्ने दुष्कर्ममा लागेको एमाले नेताहरूको आरोप छ।
त्यो दिन कार्यक्रम भयो, कार्यक्रम चलिरहेको थियो, 4 बजे 4:30 बजेसम्म त प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो। अनि त्यो दिन 2:30 बजे 3 बजे चाहिँ शुक्रबार सरकारी अड्डा बन्द हुन्छ। 6 बजे हाम्रा स्वयंसेवकहरूले त्यो फोहोर जम्मा गरेर नगरपालिकालाई खबर गरेर गाडी पठाइदिनुहोस् भनेर त्यहाँ कुर्दा कुर्दै हामी पनि त्यहीँ छौँ, कुर्दा कुर्दै सामाजिक सञ्जालमा त के आयो भने एमाले फोहोर गरेको हुनाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरिएको छ। भनेपछि त यो काठमाडौँ महानगरपालिकाको मेयरको जुन प्रकारको चाहिँ पूर्वाग्रहपूर्ण र जुन प्रकारको चाहिँ स्टन्ट गर्ने, एमालेको आमसभालाई ओझेलमा पार्ने जुन प्रकारको चाहिँ नियत छ, यो नियतमै खोट छ। उहाँ दुराशययुक्त ढङ्गले चलिरहनु भएको छ, उहाँ प्रयोग हुनुभएको छ, उहाँ प्रायोजित हुनुभएको छ र उहाँले नेकपा एमालेलाई बदनाम गर्ने दुष्कर्म मात्र गर्नुभएको छ।
एमाले र बालेन शाहबीचको टसल लामो समयदेखि जारी छ। सुकुम्बासी बस्ती हटाउने, धरहरामा खुलाइएको पार्किङ, न्यू रोडको सडक पेटी विस्तार, गिरिबन्धु टी स्टेट खोला किनारमा 20 मिटरको मापदण्ड लगायतका विषयमा एमाले र बालेनबीच वाक युद्ध चल्दै आएको छ। अहिले एमाले जरिवाना तिर्ला नतिर्ला अथवा महानगर आफ्नो अडानबाट पछि हट्ला नहट्ला त्यो छलफलको विषय छँदैछ। तर सरकारको नेतृत्व गरिरहेको एउटा प्रमुख दल एमाले र काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एक अर्कासँग रिसिभी साधेर कुनै पनि पक्षलाई फाइदा नपुग्ने राजनीतिका जानकारहरूको बुझाइ छ। केन्द्र सरकार र स्थानीय तहको विवादलाई बढाएर झन उत्कर्षमा पुर्याउने भन्दा पनि दुवै पक्षले साझेदारी गरेर अघि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
किर्तिपुर नगरपालिकाको चुनावी माहौल तातिएको छ। प्रमुख राजनीतिक दलसहित विभिन्न स्वतन्त्र उम्मेद्वार गरी 20 जनाले उम्मेदवारी दिएको किर्तिपुरमा सबै उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। चुनावी मत परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिसहित किर्तिपुरमा प्रमुख दलका शीर्ष नेताहरू खटिएका छन् भने स्वतन्त्र उम्मेद्वारको पक्षमा चर्चित अनुहार प्रचार प्रसारमा देखिएका छन्। अमृत ढकालको एक रिपोर्ट।
किर्तिपुर नगरपालिकामा मेयर पदसहित दुई वडा अध्यक्षका लागि हुन लागेको उपनिर्वाचनलाई सबै राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाएका छन्। सङ्घीय राजधानी काठमाडौँमा पर्ने नगरपालिका भएकाले पनि किर्तिपुर नगरपालिका सबैको चासोको विषय बनेको हो। किर्तिपुर नगर प्रमुखको लागि विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 20 जनाले उम्मेदवारी दिएका छन्। गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयरको निधन भएपछि हुन लागेको किर्तिपुर नगरपालिकाको प्रमुख जित्नै पर्ने दबावमा काङ्ग्रेस छ। अघिल्लो पटक यहाँ काङ्ग्रेसका स्वर्गीय राजकुमार नकर्मीले 9043 मत पाउँदै विजयी भएका थिए। त्यसैले स्वर्गीय नकर्मीको विश्वास कायम राख्न सके मात्रै पनि काङ्ग्रेसले किर्तिपुर सुरक्षित गर्न सक्नेछ। पुरानो साख कायम राख्न सक्ने गरी काङ्ग्रेसले यसपालि कृष्णमान डङ्गोलाई उम्मेद्वार बनाएको छ।
पनि जनप्रतिनिधिहरूले उसले एकदम स्पिडले काम गरिरहेको अवस्था छ। ल किर्तिपुरवासी, किर्तिपुर जनताहरू, नगरवासीहरूले काङ्ग्रेसै न हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो। मलाई पक्कै आशा छ किर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई लाग्दछ। र हाम्रा स्वर्गीय राजकुमार नकर्मी उहाँले पनि यो ठाउँ परिवर्तन गर्ने धेरै 4 दशकभन्दा बढी उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको।
गत निर्वाचनमा किर्तिपुरमा एमालेका केशरत्न बज्राचार्यले 5507 मत पाएका थिए। यसपालि एमाले किर्तिपुर जित्ने योजनासहित केन्द्रीय सदस्य समेत रहेका सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाएको छ। 3 वर्ष अघि कमजोर उम्मेद्वारका बावजुद पार्टी विभाजनले पनि स्थिति बेहोर्नु परेको निष्कर्ष एमाले निकालेको छ। 3 वर्ष अघि पार्टी छोडेका थुप्रै नेता कार्यकर्ता एमाले फर्किएको, पहिलाको भन्दा योग्य उम्मेद्वार उठाएका कारणले पनि यसपालि विजय हासिल हुनेमा एमाले ढुक्क जस्तै देखिन्छ।
किर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा किर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ र किर्तिपुरलाई साँच्चै एउटा मिलेर हामी किर्तिपुरको चाहिँ एउटा समृद्धिको लागि, किर्तिपुरको एउटा विकासको लागि हामी अगाडि बढ्नेछौँ। र यसको लागि आज किर्तिपुरका जनताले जुन खालको उत्साहका साथ नेकपा एमालेका उम्मेदवारहरूलाई जुन एउटा विश्वास दिलाउनु भएको छ, जुन भरोसा दिलाउनु भएको छ, त्यो विश्वास र भरोसालाई हामी सिरोपर गर्दै हाम्रो कार्यकालमा हामी किर्तिपुरलाई आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछ।
2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायत स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले जितेको कारण यो पटक किर्तिपुरमा पनि स्वतन्त्र उम्मेदवारी दिनेहरूको लर्को लागेको छ।
प्रमुख राजनैतिक दलहरू भन्दा प्रचार प्रसारमा पनि स्वतन्त्र उम्मेद्वारहरू अघि देखिएका छन्। त्यति मात्रै होइन, किर्तिपुरलाई दलमुक्त बनाउने संकल्प गरेका कतिपय स्वतन्त्र उम्मेद्वारहरूले विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका जनप्रतिनिधिहरूलाई समेत बोलाएर प्रचार प्रसारमा खटाएका छन्।
हाम्रो देशमा एउटा चेतनाको लहर ल्याउनु जरुरी छ, एउटा अभियान चलाउनु जरुरी छ। उज्यालो भएकै छैन हाम्रो देशमा, बिहानी आएकै छैन है। 24 घन्टामा एकचोटि पूर्वबाट चाहिँ सूर्योदय हुँदैमा उज्यालो हुन्छ र है? खोइ त हाम्रो चेतनाबाट हामी जाग्यौँ कि जागेनौँ भन्ने कुरा चाहिँ मैले नदेखेको कारणले एउटा अभियन्ताको रूपमा नै म आफूलाई चाहिँ परिचित गराउन चाहन्छु।
गएको निर्वाचनमा माओवादी केन्द्रका शिवशरण महर्जनले 4090 मत पाएका थिए। अघिल्लो निर्वाचनमा एमालेलाई हराउने होडमा आफै हारेको निष्कर्ष निकालेका माओवादीका महर्जनले यसपालि आफैले जित्ने अठोट गरेका छन्। अघिल्लो निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा तेस्रो भएका महर्जनलाई यसपालि नेकपा एकीकृत समाजवादीले समेत समर्थन गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका राम्रा कामको प्रभाव समेत यसपालिको निर्वाचनमा पर्ने माओवादीको विश्वास छ। सबै उम्मेद्वारले आफूहरूको जित पक्का भइसकेको भए पनि चुनाव गर्नका लागि मात्रै गर्न थालिएको बताउँछन्। किर्तिपुरमा पुरानो नेवार बस्ती, बाहिरबाट बसाइ सरेर आएकाहरू, भित्री र बाहिरी सहर गरी मिश्रित मतदाता छन्। त्यसैले यहाँका जनताले एउटै दललाई मत दिन्छन् भन्न सक्ने अवस्था देखिएको छैन।
सप्तरीको डाक्नेश्वर नगरपालिकाको 2 वडामा हुने निर्वाचनको मिति नजिकिँदै गर्दा मत आआफ्नो पक्षमा पार्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार अन्तिम चरणको प्रचारमा जुटेका छन्। 72 घण्टे मौन अवधि सुरु हुनु अघि नै विभिन्न दलका र स्वतन्त्र उम्मेद्वार मतदाता नजिक पुग्न तीव्रताका साथ लागेका छन्। उक्त पालिकाको 1 र 4 गरी 2 वडामा वडा अध्यक्ष पदका लागि मङ्सिर 16 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन हुने ती दुवै पदमा यसअघि नेपाली काङ्ग्रेसका क्रमशः प्रितम लाल चौधरी र हरिप्रसाद राईले चुनाव जितेका थिए र चौधरी र राई दुवैको निधन भएका कारण रिक्त हुन गएको पदका लागि उपनिर्वाचन हुन लागेको हो। काङ्ग्रेसले वडा नम्बर 1 मा भुलिया देवी चौधरीलाई उम्मेद्वार बनाएको छ। उनी दिवंगत निवर्तमान वडाध्यक्ष प्रितमलाल चौधरीकी श्रीमती हुन्। यहाँ नेकपा एकीकृत समाजवादी, आम जनता पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, तमलोपा लगायतका दलहरूबाट कुनै उम्मेदवारी परेको छैन। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सवारी चेक जाँचका लागि बबईमा डिजिटल चेक जाँच मेसिन राख्ने तयारी भइरहेको बताउनु भएको छ। सोमबार पूर्वी सुर्खेतको फेरीगङ्गा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै उहाँले यातायात क्षेत्रलाई व्यवस्थित बनाउन डिजिटल मेसिनले सवारी साधनको रेकर्डसँगै चेक जाँच गर्ने जनाउनु भएको। मुख्य नाकामा बाहिरी प्रदेशबाट आउने तरकारीको चेक जाँच गर्नका लागि क्वारेन्टाइन समेत राख्ने बारेमा प्रदेश सरकारले छलफल गरिरहेको उहाँले बताउनुभयो। उहाँले कर्णाली प्रदेशको राजधानी सुर्खेतको प्रमुख प्रवेशद्वार फेरि गङ्गालाई व्यवस्थित र राम्रो बनाउन प्रदेश सरकार प्रयासरत रहेको पनि बताउनुभयो। प्रदेशको समग्र विकासका लागि राजनैतिक दल समेत एकजुट भएर लाग्न आवश्यक रहेको औँल्याउँदै उहाँले विकास निर्माणमा राजनैतिक प्रतिस्पर्धाको ठाउँमा सहयात्री बन्न आग्रह समेत गर्नुभयो। काठमाडौँको ऐतिहासिक व्यापारिक क्षेत्र न्यू रोडमा तारहरू भूमिगत गरिएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा न्यू रोड क्षेत्रका तारहरू भूमिगत गरिएको। यस्तै सो क्षेत्रका बिजुलीका पोलहरू पनि हटाइएको छ। यसकारण अहिले न्यू रोड क्षेत्र खुल्ला, सुन्दर र व्यवस्थित देखिएको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको न्युरोड क्षेत्रलाई तार र बिजुलीको पोल मुक्त बनाइएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा न्युरोडमा तारहरू भूमिगत गर्नुका साथै बिजुलीका पोलहरू पनि हटाइएको हो। प्राधिकरण र महानगर बीचको समन्वयनमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ, जसमा आवश्यक पर्ने सहयोग महानगरले गर्ने सहमति भएको छ। सोही अनुसार पहिलो चरणमा न्युरोडलाई तार र बिजुलीका पोल रहित सहर बनाइएको महानगरले जनाएको छ।
विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै तारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भराइटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकाले दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोजेका हौँ।
न्युरोड क्षेत्रका ठाउँ ठाउँमा झुन्डिएका बिजुली, केबल, नेट, टेलिफोन लगायतका तारहरूले सो क्षेत्रको भौतिक सौन्दर्यमा असर पुर्याउँदै आएको थियो। साथै बिजुलीका पोलहरूका कारण फुटपाथमा हिँड्न समेत बाधा हुने गरेको थियो। तर अब तार भूमिगत भएपछि न्युरोड थप व्यवस्थित र सुन्दर देखिएको छ। स्थानीय व्यवसायी र सर्वसाधारणले पनि यस कार्यको प्रशंसा गरेका छन्।
अहिले आउँदाखेरि झनै चाहिँ यो युरोपको चाहिँ कुनै सहर जस्तो चाहिँ को चाहिँ झझल्को आउँछ होइन। युरोपमा पनि कहीँ पनि चाहिँ माथि तार हुँदैन, सबै अन्डरग्राउन्ड हुन्छ होइन। माथि तार नहुँदाखेरि एकदम सफा आकाशै सबै चाहिँ खुल्ला देख्न सकिन्छ होइन। जहाँ तार माथि तार हुन्छ त्यहाँ एक तारको झुप्पै झुप्पा होइन, लट्ठाभरि तार, लट्ठाभरि चाहिँ त्यो के नेटको चाहिँ त्यो के डल्लो डल्लो झुन्ड्याएको हुन्छ कि मान्छेलाई चाहिँ त्यो घरसँगैको मान्छेलाई त्यो देखेर पनि चाहिँ आफ्नो घरै चाहिँ के प्रश्न नदेखिने फोहोर जस्तो लाग्ने त्यस्तो हुन्छ। अहिले चाहिँ एकदम राम्रै छ। बालेनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
यस्तै महानगरका अनुसार दोस्रो चरणमा लाजिमपाट, भोटाहिटी र नक्सालमा पनि तार तथा बिजुलीको पोललाई व्यवस्थित गर्ने काम सुरु गरिएको छ, जसको सम्पूर्ण योजना प्राधिकरणले गर्ने र जनशक्ति उपलब्ध गराउने जिम्मा महानगरले लिएको छ। 40 र 60% अवधारणा बोकेको उज्यालो सहरको योजनामा तार तथा बिजुलीको पोललाई व्यवस्थित गर्नुका साथै सडक छेउमा बत्ती जडान गर्ने योजना पनि रहेको छ, जसको मर्मत समारको जिम्मा नेपाल विद्युत प्राधिकरणको हो भने त्यसमा महानगरले 60% खर्च बेहोर्ने सहमति भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँको न्यू रोडमा सम्पूर्ण बिजुलीका तार तथा पोलहरू हटाइएको छ। इन्द्रचोकदेखि बसन्तपुर दरबार स्क्वायर छिर्ने बाटोमा रहेका सबै बिजुलीका पोल हटाइएको हो भने तारहरू पनि भूमिगत गरिएको छ। पछिल्लो समय न्यू रोडको फुटपाथ बढाउनुका साथै त्यहाँ हुँदै आएको अव्यवस्थित पार्किङ पनि हटाइएको छ। यसले न्यू रोडको सुन्दरतामा मिठास थपेको छ। यसै सन्दर्भमा हामीले न्यू रोड पुगेका सर्वसाधारणलाई सोधेका थियौँ, पहिले र अहिलेको न्यू रोडमा के फरक पाउनुभयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धेरै राम्रो भयो। अहिले बटुवाहरूलाई पनि हिँड्नलाई चाहिँ सजिलो भयो। त्यस कारणले यस्तै गर्नुपर्ने हो। अब यो सबलाई नै फाइदा हुने किसिमले चाहिँ बनाउनु भएको हो। पहिलाभन्दा धेरै राम्रो छ अहिले।
त्यसमा धेरै फरक पाइयो। अब पहिला चाहिँ हिँड्दाखेरि मान्छे धेरै चाहिँ चापाचाप हुने, पार्किङ गर्दाखेरि मोटरसाइकलहरू धेरै पार्किङ गरेर देखिन्थ्यो, त्यसले गर्दाखेरि हिँड्नलाई असहज हुन्थ्यो भने अहिले चाहिँ सरासरी हिँड्न चाहिँ पाइयो। हेर्दाखेरि पनि दृश्य पनि राम्रो देखियो, किनभने पोलहरू पनि भूमिगत भएको रहेछ। हामी त अब सधैँ यहाँको बासिन्दा नभए पनि टाढाबाट आउने क्रममा देख्दाखेरि राम्रो लाग्यो, यहाँ सफा सुग्घर पनि लाग्यो। यसलाई चाहिँ नि अझै कुनै कुनै ठाउँमा बाँकी रहेछ, त्यो निर्माणको क्रममै होला, सायद अर्कोचोटि आउँदा पुरा भइसक्छ जस्तो लाग्यो मलाई।
जो करेन्टबाट हुने जो दुर्घटना अनि मान्छे हिँड्दाखेरि चाहिँ तारहरू लत्रेर अन्य टेलिफोनका तार, च्यानलका तारहरू पनि लत्रेर सहरको सौन्दर्यतामा जो अप्ठ्यारो आउँथ्यो त्यसले यसलाई चाहिँ सुन्दरता बढाएको छ हटाउँदाखेरि। अहिले अब धेरै फरक छ नि, धेरै फरक छ, सुन्दरता बढेको छ अनि तपाईँको अब मान्छे आवत जावतमा सजिलो भएको छ अनि यातायातका साधनहरू पनि आवत जावतमा सजिलो भएको छ। अनि त्यो तारका कारण चाहिँ मान्छे अल्झेर लड्ने अनि हिँडडुलमा अप्ठ्यारो पर्ने यी विविध बाध्यता समस्याहरू थियो, त्यसलाई चाहिँ सजिलो भएको छ यसले।
चाहिँ यो देख्दाखेरि अलि राम्रो लाग्दैन थियो, अहिले यति बनाउनु भएको छ। तलबाट हेर्दाखेरि माथिसम्म छर्लङ्ग यति देखिने र बाटोको अवस्था एकदम राम्रो, दुईपट्टि हेर्दाखेरि बाटोको हाम्रो पैदल यात्रीहरूलाई राम्रो छ। यो जति पनि यो घरवाला व्यापारी व्यवसायहरू छ उहाँलाई पनि यो एकदम लाभदायी छ। उहाँलाई एउटा व्यापार गर्नलाई सहज भइरहेछ। यो आउने चाहिँ यो ग्राहकहरूले उहाँलाई पसलमा छिर्नलाई सहज भएको छ। उहाँहरू बसेर बाटोमा व्यापार गर्न जुन रोक लगाउनु भएको छ त्यसको लागि पनि राम्रो गरिदिनु भएको छ महानगरपालिकाले। यो राम्रो काम छ नानी।
र यस्तै कार्यहरू चाहिँ अरूले सिक्दै जानुपर्छ र यो सरसफाइदेखि लिएर यो तारहरू जुन हटाउने कार्य गरेको छ यो चाहिँ स्वागतयोग्य छ, यो सबैले सिक्दै जानुपर्छ। र अहिले हामी हिँड्दा पनि अहिले खुलाम रूपमा निर्धक्कसँग कोहीसँग त्यति चाहिँ ठक्कर नलागिकन हिँडेका छौँ। त्यसको लागि अब मेरो व्यक्तिगत तर्फबाट पनि बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि क्यानडा र मेक्सिकोबाट आउने सबै उत्पादनमा 25% कर लगाउने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। चीनका लागि 10% कर लगाइने। र एसिसी अण्डर 19 एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल मङ्सिर 14 गते श्रीलंकासँग खेल्दै। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से मंगलबार 33.41 अङ्कले बढेको छ। 1.23 प्रतिशतले बजार बढ्दा परिसूचक 2716.66 बिन्दुमा उक्लिएको छ। मंगलबार 312 कम्पनीको 1,42,92,742 किता सेयर 7,44,98,98,987 रुपैयाँ सेयर किनबेच भएको छ। कारोबारमा 211 कम्पनीको सेयर मूल्य बढेको छ भने 32 कम्पनीको घटेको छ। कारोबारमा सबै समूहको उपसूचक बढेको छ। जलविद्युतमा लगानीकर्ताको आकर्षण देखिएको छ। यो दिन 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार साँझ सिंहदरबारमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको। श्रेष्ठलाई शपथ खुवाउँदै अर्थमन्त्री पौडेलले खुला प्रतिस्पर्धाका आधारमा बोर्डको अध्यक्षलाई चयन गरेको भन्दै पुँजी बजारमा रहेका समस्याहरू समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष चयन भएसँगै बोर्डले गतिशील ढङ्गले काम गर्ने उहाँले बताउनुभयो।
यो एजेन्डा पेन्डिङ थियो। सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ।
त्यस्तै शपथपछि श्रेष्ठले पुँजी बजारलाई चलायमान बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्दै लगानीकर्ताहरूको मनोबल उच्च बनाउन भूमिका खेल्ने बताउनुभयो।
को रेगुलेटरी बडीको रूपमा धितोपत्र बोर्डको उद्देश्य अनुरूप समस्त लगानीकर्ताहरूको हित तथा नेपालको आर्थिक विकासमा क्यापिटल मार्केट मार्फत प्रवर्धन गर्नको लागि म डटेर लाग्नेछु।
श्रेष्ठलाई सोमबार बसेको मन्त्रिपरिषद बैठकले बोर्डको अध्यक्षमा नियुक्ति गरेको थियो। मुक्ति प्रतिस्पर्धाका आधारमा उहाँलाई 4 वर्षका लागि अध्यक्षको जिम्मेवारी दिइएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। एसिसी अण्डर 19 एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको मंगलबार विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टोलीको विदाई गरेको हो। प्रतियोगिता शुक्रबारदेखि सुरु हुनेछ। क्यानले हेमन्त थामीको कप्तानीमा अन्तिम टोली घोषणा गरिसकेको छ। टोलीको उपकप्तानी जिम्मेवारी अर्जुन कुमारले सम्हाल्नेछन्। टोलीमा उनीहरू बाहेक आकाश त्रिपाठी, उत्तम थापा मगर, नरेन भट्ट, विपिन कुमार महतो, अपराजित पौडेल, मायन यादव, नरेन साउद, अर्जुन कुमार उपकप्तान, युनिस विक्रम सिंह ठकुरी, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। एसिया कप मङ्सिर 14 देखि 23 गतेसम्म युएईमा हुँदैछ। नेपाल रहेको समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्दैछ। प्रतियोगिताको सुरुवात पनि गर्दैछ। मङ्सिर 16मा बङ्गलादेश र 18 गते अफगानिस्तानको सामना गर्नेछ। मङ्सिर 15 देखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगिताका लागि विराटनगर किङ्सले आफ्नो तयारी पूरा भएको जनाएको छ। विराटनगरमा पत्रकार सम्मेलन आयोजना गरी विराटनगर किङ्सका मालिक एवं पूर्व क्रिकेट खेलाडी पारस लुनियाले आफूले खेलाडी छनौट गरेको नभई कोचहरू र माकी खेलाडी सन्दीप लामिछानेले खेलाडीहरू छानेको जानकारी दिए। उनले आफूहरूले एनपीएलमा कोशी प्रदेशको नाम राख्ने गरी खेल खेल्ने र यस लिगले खेलाडी उत्पादनमा निकै सहयोग पुर्याउने बताए। उनले एनपीएलबाट मुलुक मात्र होइन क्रिकेट एसोसिएसन र क्रिकेट खेलाडीहरूलाई फाइदा पुग्ने जिकिर गरे।
हामी पारदर्शिता तरिकाले हाम्रो दुईटा coach plus Sandeep Lamichhane marquee player मिलेर बनाएको टिम हो यो। पहिलो कुरा क्लियर गरिदिन्छु। र हामी प्रदेशमा अहिलेको डेटमा तलबाट नम्बर 1 छौँ। जसरी व्यापारमा पनि अब तलबाट हामी नम्बर 1, 2, 3 मा आइरहेछौँ, त्यसरी नै हामी खेलमा पनि पहिला 1 नम्बर भएर अब तलबाट नम्बर 1, 2 आइरहेछौँ। यो कामलाई हामी अरू बेटर गर्न लागि जुन हामी हाम्रो खस्केको हिसाब किताब छ त्यसलाई सुधार्न लागि यो लिगले हामीलाई सपोर्ट गर्ने हो।
विराटनगर किङ्सका खेलाडीहरूले विराटनगर वडा नम्बर 6 स्थित मेरीलेवन ज्वाला क्रिकेट मैदानमा प्रशिक्षण लिएका थिए। 5 जना विदेशी खेलाडीसहित ट्यालेन्ट हन्टबाट छानिएका 3 जना खेलाडीहरू समेत समावेश गरेर विराटनगर किङ्सको क्रिकेट टिम बनाइएको प्रशिक्षक दिपेन्द्र चौधरीले जानकारी दिए। एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्सले जनकपुर भोल्टसँग प्रतिस्पर्धा गर्दैछ। सगरमाथा समाचारमा पालो भएको छ मौसम सम्बन्धी विवरणको।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधानमा गरिएका मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जवाफदेही हुने प्रधानमन्त्री ओलीको भनाई, जनताप्रतिको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता। सभापति लामिछाने विरुद्ध राज्यले एकपक्षीय ढंगले दोष थुपार्ने काम गरेको रास्वपाको ठहर, चेकमा हस्ताक्षर गर्दैमा दोष प्रमाणित नहुने कार्यवाहक प्रवक्ता झाको जिकिर। काठमाडौंको न्यूरोड क्षेत्रबाट तार र बिजुलीको पोल हटाइयो, थप व्यवस्थित र सुन्दर देखियो, फुटपाथमा हिँड्न सहज। क्यानडा र मेक्सिकोबाट आउने सबै उत्पादनमा 25% कर लगाउने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, चीनका लागि 10% कर लगाइने। र एसिसी अण्डर 19 एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल मङ्सिर 14 गते श्रीलंकासँग खेल्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा समाचारको साथमा।
सिमेन्ट सगरमाथा एउटै